आज हामीले शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका साथीहरूको लागि 50वटा महत्त्वपूर्ण प्रश्नको मोडल सेट लिएर आएका छौँ। भिडियो ध्यान दिएर हेर्नुहोला। र साथीहरू, सोधिएका 50वटा प्रश्नमा कतिवटा प्रश्न मिलाउन सक्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधानको भाग 4 मा के को व्यवस्था गरिएको छ? अप्सन ए मौलिक हक र कर्तव्य, अप्सन बी राज्यका प्रमुख सिद्धान्त र नीति, अप्सन सी राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, अप्सन डी राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। यसको राइट एन्सर रहेको छ अप्सन सी को राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व। अर्को प्रश्न रहेको छ, सर्वप्रथम बालबालिकाको हकले कहिलेदेखि संवैधानिक मान्यता प्राप्त गर्यो? Option A Bikram Samvat 2015, option B Bikram Samvat 2047, option C Bikram Samvat 2063, option D Bikram Samvat 2072। यसको राइट एन्सर रहेको छ अप्सन सी को विक्रम सम्वत 2063। शिक्षक सेवालाई समावेशी बनाउन महिलाका लागि निर्धारण गरिएको कोटामध्ये मुस्लिम समुदायका महिलाका लागि कति प्रतिशत पद छुट्याइने व्यवस्था रहेको छ? Option A 3%, option B 4%, option C 5%, option D 2%। यसको राइट एन्सर रहेको छ अप्सन डी को 2%। आधारभूत शिक्षा कक्षा 1 देखि 3 का सक्षमता कतिवटा छन्? अप्सन ए 6वटा, अप्सन बी 7वटा, अप्सन सी 8वटा, अप्सन डी 12वटा। यसको राइट एन्सर रहेको छ अप्सन बी को 7वटा। माध्यमिक तहमा अध्ययन गर्ने शिक्षकको 18 वर्षभन्दा मुनिका प्रत्येक सन्ततिलाई वार्षिक कति रुपैयाँ शैक्षिक भत्ता दिने व्यवस्था रहेको छ? अप्सन ए 600 रुपैयाँ, अप्सन बी 700 रुपैयाँ, अप्सन सी 800 रुपैयाँ, अप्सन डी 900 रुपैयाँ। यसको राइट एन्सर रहेको छ अप्सन डी को 900 रुपैयाँ। राष्ट्रिय साक्षरता अभियानको प्रारम्भ कुन जिल्लाबाट भएको हो? Option A Surkhet, option B Lamjung, option C Kapilvastu, option D Bhaktapur. यसको राइट एन्सर रहेको छ अप्सन ए को सुर्खेतबाट। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार अध्ययन अध्यापनलाई प्रभावकारी बनाउन आधारभूत तथा माध्यमिक विद्यालयको विभिन्न कक्षाका शिक्षक विद्यार्थी अनुपातलाई समयानुकूल पुनरावलोकन गर्ने आधार कुन हो? अप्सन ए भौगोलिक अवस्था, अप्सन बी जनसङ्ख्या र सामर्थ्य, अप्सन सी पूर्वाधारको विकास, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै।
पुरुष र महिलाबीच हुने शारीरिक भिन्नतालाई के भनिन्छ? अप्सन ए लिङ्ग, अप्सन बी लैङ्गिकता, अप्सन सी समता, अप्सन डी कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन ए को लिङ्ग। शिक्षा ऐन 2028 संशोधनसहित राष्ट्रिय परीक्षा बोर्डका बारेमा कस्तो व्यवस्था गरिएको छ? अप्सन ए बोर्ड अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था हुने। अप्सन बी बोर्डको एउटा छुट्टै छाप हुने। अप्सन सी बोर्डले व्यक्ति सरह चल अचल सम्पत्ति प्राप्त गर्न, उपभोग गर्न, बेचबिखन गर्न पाउने। अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन ए शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, अप्सन बी बालबालिका सम्बन्धी ज्ञान, अप्सन सी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन डी निरन्तर सिकाइ र पेसागत विकास। यसको राइट एन्सर रहेको छ अप्सन बी को बालबालिका सम्बन्धी ज्ञान। विद्यालय सुधार योजना SIP कुन कुन पक्षमा जोड दिएको पाइन्छ? अप्सन ए राम्रो विद्यालय, अप्सन बी राम्रो शिक्षण, अप्सन सी राम्रो सिकाइ, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी को माथिका सबै। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार सबैभन्दा बढी सूचक भएको पक्ष कुन हो? अप्सन ए प्रभावकारिता, अप्सन बी विद्यालयको भौतिक अवस्था, अप्सन सी विद्यालय व्यवस्थापन, अप्सन डी शिक्षण सिकाइ प्रक्रिया। यसको राइट एन्सर रहेको छ अप्सन बी को विद्यालयको भौतिक अवस्था। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरिएको थियो? अप्सन ए प्याभलभले कुकुरमाथि, अप्सन बी थर्नडाइकले बिरालोमाथि, अप्सन सी बीएफ स्किनरले मुसामाथि, अप्सन डी कोहलरले बाँदरमाथि। यसको राइट एन्सर रहेको छ अप्सन सी को बीएफ स्किनरले मुसामाथि। नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रम कहिले सञ्चालन भएको थियो? Option A Bikram Samvat 2010, option B Bikram Samvat 2011, option C Bikram Samvat 2012, option D Bikram Samvat 2013। यसको राइट एन्सर रहेको छ अप्सन डी को विक्रम सम्वत 2013। नकारात्मक पुनर्बल अन्तर्गत के के पर्दछन्? अप्सन ए दण्ड र सजाय, अप्सन बी गाली र धम्की, अप्सन सी चेतावनी र झट्का, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै।
मेरिस बिगले विभाजन गरेका शिक्षकका प्रकारहरू के के हुन्? अप्सन ए अख्तियारीपूर्ण शिक्षक, अप्सन बी स्वतन्त्रतापूर्ण शिक्षक, अप्सन सी प्रजातान्त्रिक शिक्षक, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। प्रमाणीकरण तालिम अन्तर्गत शैक्षिक तालिम केन्द्रबाट सञ्चालन हुने तालिमका गतिविधि र लिखित जाँचका लागि कति अङ्क छुट्याएको छ? अप्सन ए 25 अङ्क, अप्सन बी 30 अङ्क, अप्सन सी 40 अङ्क, अप्सन डी 50 अङ्क। यसको राइट एन्सर रहेको छ अप्सन सी 40 अङ्क। तलका मध्ये प्रजातान्त्रिक नेतृत्वको विशेषता अन्तर्गत कुन पर्दैन? अप्सन ए समर्थकहरूका रुचि, इच्छा तथा आवश्यकताहरूको सम्बोधन हुने, अप्सन बी निर्णय प्रक्रिया प्रजातान्त्रिक र प्रभावकारी हुने, अप्सन सी समर्थकहरूमा सन्तोष र स्वेच्छापूर्ण कार्य गर्ने धारणा हुने, अप्सन डी शैक्षिक अधिकारको अधिक विकेन्द्रीकरण हुने। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी को शैक्षिक अधिकारको अधिक विकेन्द्रीकरण हुने। तलका मध्ये सामाजिकीकरणको औपचारिक निकाय अन्तर्गत कुन पर्दैन? अप्सन ए विद्यालय, option B campus, option C साथी समूह, अप्सन डी पुस्तकालय। यसको राइट एन्सर रहेको छ अप्सन सी को साथी समूह। सिगमन्ड फ्राइडका अनुसार विस्मरणको कारण के हो? अप्सन ए अनुपयोग, अप्सन बी हस्तक्षेप, अप्सन सी दमन, अप्सन डी आरएनए को कमी। यसको राइट एन्सर रहेको छ अप्सन सी को दमन। कुनै कार्यालयमा अभिलेखको प्राप्ति, सङ्कलन, वर्गीकरण, प्रशोधन, विश्लेषण, उपयोग, भण्डारण तथा विनाशसम्मको समग्र प्रक्रियालाई के भनिन्छ? अप्सन ए अभिलेख व्यवस्थापन, अप्सन बी दर्ता र चलानीको समग्र रूप, अप्सन सी कार्यालय व्यवस्थापन, अप्सन डी फाइलिङ व्यवस्थापन। यसको राइट एन्सर रहेको छ अप्सन ए को अभिलेख व्यवस्थापन। सिकाइ सिद्धान्त सम्बन्धी बहुसिकाई प्रक्रियाका प्रतिपादक को हुन्? Option A Albert Bandura, option B Gagne, option C Lev Vygotsky, option D BF Skinner. यसको राइट एन्सर रहेको छ अप्सन बी को ग्याग्ने। एक शिक्षक दुई वा दुईभन्दा बढी कक्षा, यो मान्यता कसले राख्दछ? अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी विषय शिक्षण, अप्सन डी मिश्रित शिक्षण। यसको राइट एन्सर रहेको छ अप्सन बी को बहुकक्षा शिक्षण। मानव विकासका दुई प्रक्रियाहरू के के हुन्? अप्सन ए वंशाणु र वातावरण, अप्सन बी वंशाणु र सिकाइ, अप्सन सी परिपक्वता र सिकाइ, अप्सन डी वंशाणु र परिपक्वता। यसको राइट एन्सर रहेको छ अप्सन सी को परिपक्वता र सिकाइ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सुपर्यवेक्षकको न्यूनतम योग्यता कति कायम गरी शिक्षा प्रशासन तथा सुपर्यवेक्षण सम्बन्धी तालिम अनिवार्य लिनुपर्ने व्यवस्था गरिनेछ? अप्सन ए स्नातक, अप्सन बी स्नातकोत्तर, option C MPhil, option D कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन बी को स्नातकोत्तर। करिकुलम शब्दको शाब्दिक अर्थ के हो? अप्सन ए दगुर्नु, अप्सन बी हिँड्नु, अप्सन सी धावन मार्ग वा दौडको मैदान, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी धावन मार्ग वा दौडको मैदान। कार्यमूलक अनुसन्धानको महत्त्व कुन हो? अप्सन ए शिक्षकको शिक्षण शैलीमा सुधार गर्न, अप्सन बी योजनाबद्ध तरिकाले शिक्षण गर्न, अप्सन सी अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076लाई स्वीकृतिका लागि सिफारिस कसले गरेको हो? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन सी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन डी नेपाल सरकार। यसको राइट एन्सर रहेको छ अप्सन सी को राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। अभिलेख फाइलिङ गर्नुको मुख्य उद्देश्य के हो? अप्सन ए अभिलेखलाई सङ्कलन, भण्डारण र सुरक्षा दिनु, अप्सन बी खोजेको बेलामा तुरन्त पाउन सकिने गरी व्यवस्थापन गर्नु, अप्सन सी निर्णय तथा कार्य प्रक्रियालाई सरल सहज बनाउनु, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। दैनिक कक्षा शिक्षण गर्नका लागि निर्माण गरिने योजना कुन हो? अप्सन ए पाठ योजना, अप्सन बी शिक्षण सुधार योजना, अप्सन सी इकाइ योजना, अप्सन डी मानसिक योजना।
यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए को पाठ योजना। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विपद सिकाइ केन्द्रको रूपमा डट डट डटलाई विकास गरिनेछ। अप्सन ए स्थानीय तह, अप्सन बी विद्यालय, अप्सन सी सामुदायिक सिकाइ केन्द्र, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन सी को सामुदायिक सिकाइ केन्द्र। निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई सर्वप्रथम परीक्षण गरिएको जिल्ला कुन हो? Option A Dang, option B Jhapa, option C Kanchanpur, option D Kaski. यसको राइट एन्सर रहेको छ अप्सन सी कञ्चनपुर। राष्ट्रिय शिक्षा नीति 2076 मा समावेशी शिक्षा सम्बन्धी कतिवटा नीति रहेका छन्? अप्सन ए 4वटा, अप्सन बी 1वटा, अप्सन सी 2वटा, अप्सन डी 3वटा। यसको राइट एन्सर रहेको छ अप्सन सी 2वटा। राष्ट्रिय शिक्षा नीति 2076 मा सबै बालबालिकालाई सक्षम बनाउन बालबालिकाको अवस्था र प्रकृति हेरी कस्तो कक्षा व्यवस्था गरिने भनिएको छ? अप्सन ए विशेष कक्षा, अप्सन बी सुधारात्मक कक्षा, अप्सन सी विशेष र सुधारात्मक कक्षा, अप्सन डी विशेष र निदानात्मक कक्षा। यसको राइट एन्सर रहेको छ अप्सन सी को विशेष र सुधारात्मक कक्षा। सालामाङ्का सम्मेलन कुन कुरासँग सम्बन्धित छ? अप्सन ए सबैका लागि शिक्षा, अप्सन बी समावेशी शिक्षा, अप्सन सी व्यावसायिक शिक्षा, अप्सन डी अनौपचारिक शिक्षा। यसको राइट एन्सर रहेको छ अप्सन बी को समावेशी शिक्षा। नेपालमा समावेशी शिक्षा परीक्षणका रूपमा कति जिल्लामा लागू भएको थियो? अप्सन ए 6 जिल्लामा, अप्सन बी 10 जिल्लामा, अप्सन सी 40 जिल्लामा, अप्सन डी 50 जिल्लामा। यसको राइट एन्सर रहेको छ अप्सन सी को 4वटा जिल्लामा। नेपालमा समावेशी शिक्षा परीक्षणका रूपमा कति विद्यालयमा लागू भएको थियो? Option A 11, option B 22, option C 10, option D 12। यसको राइट एन्सर रहेको छ अप्सन डी को 12। नेपालमा समावेशी शिक्षा परीक्षणका रूपमा लागू भएका जिल्लाहरू कुन कुन हुन्? अप्सन ए बाँके, उदयपुर, दोलखा र सिन्धुपाल्चोक, अप्सन बी बाँके, सुर्खेत, काभ्रे र सिन्धुपाल्चोक, अप्सन सी बाँके, उदयपुर, काभ्रे र सिन्धुपाल्चोक, अप्सन डी बाँके, उदयपुर, बर्दिया र सिन्धुपाल्चोक।
यसको राइट एन्सर रहेको छ अप्सन सी को बाँके, उदयपुर, काभ्रे र सिन्धुपाल्चोक। समाहित शिक्षाको महत्त्व तलका मध्ये कुन हो? अप्सन ए शिक्षक र विद्यार्थी बीचको सम्बन्ध सुदृढ गर्नु, अप्सन बी एकीकृत शिक्षालाई जोड दिनु, अप्सन सी शिक्षामा सबैको पहुँच पुर्याउनु, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। नेपालमा समाहित शिक्षाको पहिलो अवधारणात्मक कार्यक्रम कुन कार्यक्रमलाई मान्न सकिन्छ? अप्सन ए विशेष शिक्षा, अप्सन बी खुला शिक्षा, अप्सन सी दूर शिक्षा, अप्सन डी अनौपचारिक शिक्षा। यसको राइट एन्सर रहेको छ अप्सन ए को विशेष शिक्षा। सबै विद्यार्थीलाई स्वीकार्ने र समेट्ने विद्यालयलाई समाहित शिक्षा भन्नुपर्दछ। यो परिभाषा कसको हो? Option A Rousseau, option B Froebel, option C Maria Montessori, option D Thomas. यसको राइट एन्सर रहेको छ अप्सन डी थोमस। समाहित शिक्षा कार्यक्रमको मुख्य सिद्धान्त तलका मध्ये कुन हो? अप्सन ए सबै बालबालिकाको शिक्षा आर्जन गर्ने नैसर्गिक अधिकार छ, अप्सन बी सबै बालबालिका सिक्न सक्छन्, अप्सन सी सबै बालबालिका फरक छन्, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। समाहित शिक्षा भन्नाले के बुझिन्छ? अप्सन ए समुदायका सम्पूर्ण बालबालिकालाई शिक्षाको मूल प्रवाहमा ल्याउनु, अप्सन बी विद्यालयमा प्रवेश भएका सबै बालबालिकालाई उनीहरूको क्षमता, आवश्यकता, चाहना, रुचि अनुसारको शैक्षिक वातावरण उपलब्ध गराएर शिक्षा दिनु, अप्सन सी प्राथमिक शिक्षा अनिवार्य र निशुल्क गर्नु, अप्सन डी क र ख दुवै हुन्। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी को क र ख दुवै। विद्यालय क्षेत्र विकास कार्यक्रमले एकीकृत विद्यालय कतिवटा स्थापना गरी समावेशी शिक्षा प्रदान गर्ने भनेको छ? Option A 365, option B 305, option C 375, option D 355। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए को 365। समावेशी शिक्षा पहिलो परीक्षणका रूपमा लागू नभएको जिल्ला तलका मध्ये कुन हो? अप्सन ए बाँके र उदयपुर, अप्सन बी काभ्रे र सिन्धुपाल्चोक, अप्सन सी उदयपुर र सिन्धुपाल्चोक, अप्सन डी इलाम र सुर्खेत। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी इलाम र सुर्खेत। समावेशी शिक्षाको सिद्धान्त तलका मध्ये कुन होइन? अप्सन ए सबै बालबालिका सिक्न सक्छन्, अप्सन बी सबै बालबालिकाको सिकाइ फरक हुन्छ, अप्सन सी सिकाइ आर्जन गर्ने सबै बालबालिकाको अधिकार हो, अप्सन डी विशिष्ट बालकले विशिष्ट किसिमले सिक्छ। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी को विशिष्ट बालकले विशिष्ट किसिमले सिक्छ।
समावेशी शिक्षाको अवधारणा कहाँबाट आएको हो? Option A Salamanca, option B Jomtien, option C Thailand, option D Colombia. यसको राइट एन्सर रहेको छ अप्सन ए को सालामाङ्का। समावेशी शिक्षाको अवधारणाको सुरुवात कहिलेबाट आएको हो? अप्सन ए सन् 1995 जुन 7 देखि 10, अप्सन बी सन् 1994 जुन 7 देखि 17, अप्सन सी सन् 1994 जुलाई 7 देखि 10, अप्सन डी सन् 1994 जुन 7 देखि 10। यसको राइट एन्सर रहेको छ अप्सन डी को सन् 1994 जुन 7 देखि 10। समावेशी शिक्षाको अवधारणा शिक्षा सम्बन्धी कुन सम्मेलनबाट आएको हो? अप्सन ए विशेष शिक्षा सम्मेलन, अप्सन बी समावेशी शिक्षा सम्मेलन, अप्सन सी एकीकृत शिक्षा सम्मेलन, अप्सन डी बहुभाषा शिक्षा सम्मेलन। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए को विशेष शिक्षा सम्मेलन। नेपालले समावेशी शिक्षा कुन आर्थिक वर्षदेखि सञ्चालन गरेको हो? अप्सन ए आर्थिक वर्ष 2055-56, अप्सन बी आर्थिक वर्ष 2054-55, अप्सन सी आर्थिक वर्ष 2056-57, अप्सन डी आर्थिक वर्ष 2057-58। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी को आर्थिक वर्ष 2056-57 बाट। ओके साथीहरू, यी त थिए आजका लागि तयार पारेका 50वटा प्रश्नहरू। सोधिएका 50वटा प्रश्नमा कतिवटा प्रश्न मिलाउन सक्नुभयो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।